दशौँ राष्ट्रिय योग दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। स्वास्थ्य, समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नाराका साथ यस वर्ष राष्ट्रिय योग दिवस मनाइएको हो। मन्त्री परिषदको विक्रम सम्वत 2072 साउन 28 गतेको बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गरी यसको समायोजन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई दिएको थियो। तत्कालीन शान्ति र पुनर्निर्माण मन्त्री नरहरि आचार्यको प्रस्तावमा मन्त्री परिषदले माघ 1 गतेलाई राष्ट्रिय योग दिवस घोषणा गरेको हो। राष्ट्रिय योग दिवसका अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा नेपाल प्रज्ञा प्रतिष्ठानमा योग दिवसको मूल कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा शिक्षा मन्त्री विद्या भट्टराई शिक्षा तथा स्वास्थ्यलाई प्राथमिकता दिएर अघि बढ्न सके मुलुकलाई समृद्धितर्फ अघि बढाउन सकिने बताउनुभयो। हरेक व्यक्ति आफै जागरुक हुनुपर्ने र त्यसका लागि योग अभ्यास जरुरी रहेको उहाँले बताउनुभयो। योगका विषयमा पाठ्यक्रम बनाएपछि यसलाई कक्षा कोठा र विद्यार्थीसँग जोड्न बाँकी रहेको भन्दै मन्त्री भट्टराईले अब कक्षा कोठा र विद्यार्थीलाई समेत योगसँग जोड्ने गरी अघि बढ्ने संकल्प गर्नुभयो। त्यस्तै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले योग शिक्षालाई प्रभावकारी बनाउँदै यसलाई प्रभावकारी रूपमा लागू गर्ने गरी अघि बढाउनु पर्ने धारणा राख्नुभयो। उहाँले नयाँ स्वास्थ्य संस्थाको जग खन्नुभन्दा भएका स्वास्थ्य संस्थालाई व्यवस्थित गर्नेमा ध्यान केन्द्रित गरेको बताउनुभयो।
हामी सबैले शिक्षा र स्वास्थ्यलाई प्रमुखता दिएर, प्राथमिकता दिएर अगाडि बढ्यौँ भने मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ। त्यही शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गर्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो। त्यो जागरुकताका लागि योग र ध्यान आवश्यक छ। जुन कुरा हिजो हाम्रो सभ्यता थियो, हाम्रो हिजो समाजको पर्याय थियो, हाम्रो देशको पहिचान थियो, तर बीचमा हामीले त्यसलाई समात्न सकेका थिएनौँ, त्यसलाई हामीले छोड्दै गएका थियौँ। आज हामीले भनेका छौँ, हाम्रो हिजोको सभ्यता होइन, हाम्रो सभ्यतालाई हामीले चिन्नुपर्छ, हाम्रो पहिचानलाई हामीले परिचित गराउन सक्नुपर्छ। त्यसको सुरुवात देशबाटै गर्नुपर्छ। त्यही दिनको रूपमा आजको दिनलाई हामीले स्वीकार्नुपर्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 72 सालदेखि यसलाई मनाउने अभियानका रूपमा राखे पनि हामीले यो दिवसलाई मनायौँ, हामीले केही पाठ्यक्रम निर्माण गऱ्यौँ, तर हामीले यसलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी छ। आज हामी सङ्कल्प गरौँ, अब हामीले योगलाई विद्यार्थीको जीवनसँग जोडौँ, हरेक विद्यालयको अभ्याससँग जोडौँ र हाम्रा विद्यार्थीका क्रियाकलापसँग जोडौँ, जसले गर्दा हामीले संस्थागत विद्यालय अथवा समृद्ध भएका विद्यालय मात्र होइन, सार्वजनिक विद्यालयहरूमा पढ्ने विपन्न विद्यार्थीहरू जसको मनोविज्ञान र मनोबललाई बढाउनका लागि पनि।
भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले संयुक्त राष्ट्रसंघको 59औं महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकाले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्रसंघका स्थायी सदस्य राष्ट्रले समर्थन गरेका थिए। संघले घोषणा गरेको दिवस मध्ये 90 दिनमा 177 देशले समर्थन गर्ने योग दिवसले कीर्तिमानी कायम गरेको छ। 2016 देखि 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाउन थालिएको छ।
नयाँ जग खन्नुभन्दा भएका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्ने विषय पहिलो प्राथमिकतामा पर्नुपर्छ। त्यसका लागि 5 तहका अस्पताल मध्ये कुनै एउटा तहको अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा हामीले डेडिकेटेड निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पताल यो हो भनेर भन्न जरुरी छ। जसले योग सिकाउँछ, जसले आयुर्वेदको बारे महत्त्व बुझाउँछ र आयुर्वेद उपचार प्रणाली विकसित गर्छ र एलोपेथिक क्षेत्रमा पनि खोप दिने, खोप सङ्ग्रह गर्ने अथवा व्यक्तिलाई रोगबाट कसरी बच्न सकिन्छ भन्ने कुराको चेतना विस्तार गर्ने काम अब 5।